बिक्री गर्नुपर्छ। त्यसरी हुन्छ नि, बिक्री गर्नुपर्छ, त्यसरी हुन्छ नि, बिक्री गर्नुपर्छ, त्यसरी हुन्छ नि।
ठीक है, वो जो छोटा छोटा स्पेस है ना, जहाँ पे देखोगे आप कोई जगह पे आलू रखा है, कोई जगह पे दूसरा कुछ सामान रखा है, तो वो छोटा जो स्पेस है उसका भी वो लोग रेंट अपने आपसे रेंट लेगा, आप आपका सामान वहाँ पे डिस्प्ले कर सकते हो, तो कुछ परचेज होगा तो आपके अकाउंट में आएगा, ऐसा भी सिस्टम है। ठीक है, तो अभी काफ़ी मार्केटिंग जो है काफ़ी एडवांस हो गया है। ठीक है, लेकिन हम लोग क्या बोलते हैं बार बार एक ही चीज़, आपको वॉल्यूम चाहिए एंड सस्टेनेबल प्लानिंग चाहिए, क्वालिटी चाहिए।
क्वालिटी चाहिए। अब यसमा भोलि पर्सि बिग्दै गयो भने केही मिसाइदिन्छु, यो मसलामा केही मिसाइदिन्छु, त्यसो गर्नु हुँदैन कहिले पनि, त्यो छोटो हो।
जैसे आपको सर ने सिखाया ना कैसे पाल्प को प्रिजर्व करते हैं, पाल्प को, पाइनएप्पल का पाल्प, ऑरेंज का पाल्प। ठीक है, बाहर में 2 3 4 टाइप का ऑरेंज का क्वालिटी आता है, एक छोटा सा आता है, थोड़ा बड़ा रहता है, थोड़ा बड़ा रहता है। तो जो ज़्यादा बड़ा वो तो एक्सपोर्ट क्वालिटी हो गया, जो नीचे का क्वालिटी का है वो पाल्प को आप यूज़ कर सकते हो। जो फेंकता है ना वो क्यों फेंकना है, वो उसको निगा के फिर वो पाल्प को आप प्रिजर्व करके फिर बाद में वो जैम में, आपको तो पता ही हो गया कैसे जैम बनाता है पाल्प से। ठीक है, पाइनएप्पल यहाँ पे इतना मैसिव प्रोडक्शन होता है, पाइनएप्पल का तो ह्यूज प्रोडक्शन है, तो उसका भी तो जब वो मार्केट जब डाउन रहता है उस टाइम आप पाइनएप्पल खरीद लो, वो पाल्प को प्रिजर्व करो करके जैम करके उसको बेचो बाद में।
पल्प
लेकिन इसका एक प्रॉपर प्लानिंग होना चाहिए। ठीक है, तो प्लानिंग और मैनेजमेंट के लिए हम लोग हैं कि आपको कैसे कैसे कौन सा टाइम में क्या क्या डेवलप करना है, क्योंकि पाइनएप्पल का सीज़न एक टाइम में होता है, एप्पल का एक टाइम में होता है, गुआवा का एक टाइम में होता है, लीची का एक टाइम में होता है। तो ये डिफरेंट डिफरेंट, जैसे 12 मंथ्स है, 12 मंथ्स में आपको स्लॉटिंग वाइज डिवाइड करना होगा कि कौन सा मंथ में क्या क्या आपको करना है।
अब तिमीले चार्ट बनाउनु पर्छ, जनवरी फेब्रुअरी मार्च कुन चाहिँ चल्छ होइन, अप्रेल मे जुन कुन चाहिँ हुन्छ, जुलाई अगस्त सेप्टेम्बर कुन चाहिँ हुन्छ, अक्टोबर नोभेम्बर।
ठीक है, हाँ, तो इसमें काफ़ी कुछ सामान लगेगा जो कि ना सर ने बोला hard intervention and soft intervention. Hard intervention means जो फिक्स्ड एसेट में जो लगेगा वो है हार्ड इंटरवेंशन, मतलब आपका प्रेमिसेस, वहाँ पे पाल्प को आप
Lemon juice, guava jelly,
guava जेलीहरू यसमा कति एक केजी जस्तो जामहरूमा कति प्रिजर्भेटिभ कति हाल्नु पर्दो रहेछ, त्यसलाई के भन्दो रहेछ?
sugar. हजुर।
प्रिजर्भेटिभ हाल्छ नि, फर्मेन्टेड फुड कि कति हुन्छ नि। प्रिजर्भेटिभ भनेको चाहिँ 6-7 महिना त्यसलाई के भन्छ?
SB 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 SB
SB
Sodium
कति हाल्नु पर्दो रहेछ एक केजी?
5 gram, 5 gram,
5 gram,
5 to 10 grams कितना में
1 kg, per kg.
Per kg, per kg.
पर KG वो बोलना होगा, 5 to 10 grams per kg,
4 kg पर केजी न 4 KG
Per kg.
per kg.
per kg।
भनेपछि
Costing कितना है?
एउटा यो 1 केजी जाम बनाउँदा कति, पाइनएप्पलको जाम बनाउँदा कति कस्टिङ आउँदो रहेछ?
ओभरअल।
प्रिजर्भेटिभ हाल्यो, त्यहाँदेखि के हाल्छ अरू, कलर हाल्छ, कति बनिँदो रहेछ, कति पर्छ यतिको दाम? यो 1 केजी छ, यो त ज्यादा होला, यो ज्यादा छ।
छैन, 1 केजी
बोतल गह्रौँ छ नि त। 1 केजीमा कति दाम पर्ने रहेछ त्यो याद गर्नुपर्छ, बुझ्यो? एउटा चिज बनाउँदा, एक बोतल जुस बनाउँदा कति पर्दो रहेछ आफ्नो खर्च, त्यहाँदेखि बजारमा कति कति पर्छ, त्यो कस्टिङ भन्छ त्यसलाई हो। ठिक छ। अर्को कसैले लु भाइले आऊ।
सबैलाई नमस्कार र सर सबैलाई नमस्कार। र यो 20 दिनको फुड प्रोसेसिङ ट्रेनिङमा हामीले के सिक्यौँ भने, जस्तै अब यो तपाईँहरूले आइटम हेरिराख्नु भएको छ होइन, आइटम हेरिराख्नु भएको छ, हामीले ज्याम जेली भयो, पिकल्सहरू भयो, उयसहरू भयो, स्क्वासहरू बनाउने हामी सिक्यौँ। तरिका पहिला हामीलाई थाहा थिएन र यो 20 दिनको भित्रमा होइन हामी थ्याङ्कफुल छौँ जयदीप सरको र सरको नाम थाहा छैन, अर्को सरको नाम के, ए बुबाई सर होइन, थ्याङ्कफुल छौँ।
Dubai sir.
र उनीहरूले हामीलाई एउटा रास्ता देखाउनु भयो, यो हामीले आफ्नो लाइफमा सेल्फ डिपेन्डेन्ट कसरी हुनुपर्छ र आफ्नो तरिकाले के गरेर चाहिँ हामीले आफ्नो बिजनेस चलाउनुपर्छ। र जहाँसम्म अब सरले भन्नुहुँदैछ कस्टिङको कुरा छ होइन, तर सरलाई हामी भन्न चाहन्छौँ यो कस्टिङको हामीले जे ल्यायौँ, हामी जति पनि रिटेल प्राइसमा ल्याएको छौँ, हामीले जुन चाहिँ होलसेल रेटमा ल्याएको छैनौँ होइन, हामीलाई महँगो परेको छ यसमा। र यो हामीले कस्टिङको हेर्दाखेरि चाहिँ अहिले फिलहाल हेर्दाखेरि चाहिँ हामी बराबर कति आइटममा बराबर भेट्छौँ, कति आइटममा अलिकति बेसी प्रफिट आउने उयस भेटेको छौँ, थाहा छ।
होइन, अहिले प्रफिट र नाफा के अरे त्यो सोधेको होइन कि नोक्सान सोधेको होइन। अहिले त हाम्रो त यति त बनेको छ। जब हामी कमर्सियलीपट्टि जान्छौँ त्यति बेला त पुरा बनाउनु पऱ्यो नि, नाफा त्यति बेला खोज्नुपर्छ।
हजुर सर, हजुर
प्रडक्सन ज्यादा, मोर सेल होइन, कम्ती मार्जिन हुन्छ, त्यति बेला मोर सेल भइहाल्छ।
हजुर हजुर
अहिले चाहिँ कति पर्दो रहेछ त्यो जान्नु पऱ्यो नि त होइन।
हजुर
चटनी बनायो, अब यति चटनीलाई बनाउनु कति टाइम लाग्यो, के हाल्नु पऱ्यो, कति लाग्यो, अब यो बजारमा जाँदा कति जस्तो हुन्छ दाम। मान्छेले पनि त त्यो के अरे पानी घटामा ट्रेनिङ भएर बनायो किनिदिइहालौँ भने आँखा बन्द गरेर त किन्दैन नि त आजकल त। उसको पैसाको पनि त्यो वर्थ हुनु पऱ्यो नि कुनै चिज किन्दा होइन। त्यो ल टिचरहरू चाहिँ राम्रो पायो होइन त इन्स्ट्रक्टर।
हजुर
ल अब सक्छ यो मिलेर ग्रुप ग्रुप भएर गर्नु सक्छ।
हजुर।
लाङ्गे बजारमा एउटा अलग्गै दोकान आइतबार आइतबार हुन्छ पुरा बिक्री हुन्छ नि। अन्त त्यस्तैबाट थाल्नुपर्छ। सिमलबाडी यहाँको, अन्त उपर नक्सलबाडी हाट हुन्छ होला नि, नक्सलबाडी हुँदैन? अन्त त्यहाँको बिडिओहरूलाई भनेर एउटा सानो स्टल माग्नुपर्छ, यतातिर मिरिकतिर माग्नुपर्छ।
हाम्रो त ब्लक ब्लकमा अभियान छ नि सर।
अन्त तपाईँहरूको साथीहरू कहीँसुकै जानु सक्दैन, मिरिकमा साथी हुन्छ, पर गाडीधुरामा साथी हुन्छ के।